किन यो कांग्रेसभित्रको रोइलो? चुनाव पछाडि चुनावको बिचमा त कांग्रेस एकदमै राम्रो भयो, परिवर्तन भयो, अब कांग्रेस चाहिँ नयाँ ढङ्गले गयो भन्ने थियो। चुनाव पछाडि फेरि कांग्रेस रोइलो गर्न थाल्यो, कारण के हो?
घरभित्र पनि कहिलेकाहीँ कोहीले रोइलो गर्ने बित्तिकै घरै रोइलो त हुँदैन नि त। पार्टीको अफिसियल लेटर प्याड र हुँदै नभएको पद र स्ट्याम्प यो युज गर्नु चाहिँ राम्रो होइन, नगरेको भए राम्रो हुन्थ्यो। लोकतन्त्र नैतिक मूल्यबाट अनुप्राणित छैन भने त्यो लोकतन्त्रको अर्थ रहँदैन। हेर्नुहोस्,
होइन, दुईटा कांग्रेस भयो कि भन्ने भ्रम पनि देखिएको छ क्या।
नै नागरिक तहले के बुझ्नु पर्यो भने नेपाली चुनावमा तपाईँहरूले कतिवटा काङ्ग्रेसलाई भोट हाल्नुभयो र?
त्यो त एउटैमा हाल्यो, एउटा नयाँ ऊर्जासहित चुनावमा गएको थियो, अब दोस्रो भएर आयो।
बास सिद्धि भयो त कुरो।
यो पहिलो हुन नसक्नुको केही कारणहरू त तपाईँहरूले पक्कै पनि पत्ता लगाउनु भएको होला, के के कारणहरू छन्?
जनताको निराशा र प्रतिक्रियाको ठुलो इकाइ जुन थियो त्यो इकाइ चाहिँ कि त विरोधमा निक्लन्छ सडकमा, कि त मतपत्रमा देखिन्छ। एउटा कारण त्यो। त्यो उत्पादन गर्ने कारखाना के हो त भन्दाखेरि हाम्रो गठबन्धनको संस्कृति, सत्ता केन्द्रित सोच, सत्ता केन्द्रित राजनीति हो। त्यसको कारखाना। जसले चुनाव जित्यो त्यसले पनि कसरी जित्यो थाहै पाएन। भोटै आउँदैन भनेर ठाने भोट भरेर आइरहेको छ भने भोट पाउने मान्छेले अचम्म मानेको छ कि मलाई भोट को दिँदैछ भनेर। निमक किपा बिचरा सधैँ जित्ने, त्यति राम्रो त काम गरेर एउटा सिट मात्रै होइन, त्यहाँको उसले त्यो मेयरले गर्न चिज बाँकी के थियो र?
एउटा त सिट जित्थ्यो। अहिले हेर्नुहोस् त, यो 24-25देखि 30-35 वर्षका अल्लारे ठिटाहरू सरकारमा गएका छन्। पहाडबाट ढुङ्गो झर्छ नि, गरार ढुङ्गो झर्छ नि, त्यसरी कोही विदेश गरी भागेका छन्, कोही देशभित्रै लुक्न थालेका छन्, कसैलाई पक्रिँदै लग्दै झ्यालखान। भनेपछि त हामीले कस्तो शासन सत्ता चलाएछौँ, कसरी काम गरेछौँ हेर्नुहोस् त।
होइन। प्रचलित कानुनले सबैलाई समानता छ, को ठुलो को सानो हुँदैन। गल्ती गर्नु गिरफ्तार गर्न पाइन्छ, तर राजनीतिक आस्थाको आधारमा गर्न पाइँदैन, व्यवहार गर्न पाइँदैन। हामीले जनताका हित र जनताको भलाइको लागि ल्याइएका प्रोग्रामहरू यदि यो सरकारले कार्यान्वयन गर्न खोज्छ भने तपाईँले विरोध गर्नुपर्छ र 5जना मान्छे 10% मान्छेले गल्ती गर्यो भन्नेमा 90% मान्छेलाई आक्षेप लगाउनु त मिल्दैन नि त। जाँचबुझ गर्ने भनेको अर्थ जसले मिस्टेक गर्छ त्यो समातिन्छ, त्यसको सम्पत्ति जफत हुन्छ, राष्ट्रियकरण हुन्छ। जो निर्दोष छ, जसले गरेको छैन, त्यसलाई किन तपाईँ अभियुक्त बनाइरहनुहुन्छ? उसले त क्लिन चिट पायो नि त। सधैँभरि यो भाष्य त आएन नि त, अब आउँदैन नि त। पुराना सबै चोर हुन् भन्ने किसिमको जनरलाइज गर्ने जुन भाषा थियो त्यसबाट त मुक्त हुन्छ नि समाज। जो समातिन्छ, जो अभियुक्त छ त्यो हाल्ने नै छैन। त्यो कुरा घरिघरि राजनीतिकरण गर्ने, राजनीतिक बजारमा बेच्ने चिज होइन क्या यो।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी नेपाली कांग्रेसभित्र किन किचलो? नेपाली कांग्रेस सबै पार्टीभन्दा पुरानो पार्टी हो। प्रजातन्त्रको एक हिसाबले भन्ने हो भने पर्यायवाची शब्द नै नेपाली कांग्रेस हो। तर कांग्रेस पार्टी नागरिकले भन्ने गर्छन्, न यो पार्टी कहिल्यै जुट्छ, न यो पार्टी कहिल्यै फुट्छ। फुटे पनि जुटे जस्तो देखिने, जुटे पनि फुटे जस्तो देखिने, नेता नेता पछिको आफ्नो आफ्नो गुट बगाल। तर पछिल्लो समय के देखिन थालेको छ भने देशको शासन सत्तामा 25देखि 40 वर्ष उमेरका मानिसहरू आइसक्दा पनि 70 र 80 वसन्त कटेकाहरू अझै राजनीतिको स्वाद र तर मार्न अझै पाइन्छ कि भनेर जुगामा ताउ लाएर होटल होटलमा मिटिङ गर्न थालेका छन्। के नेपाली कांग्रेस यस्तो अवस्थामा अब नागरिकले पत्याउलान्? हो, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि नेपाली कांग्रेस चाहिन्छ, एकजुट हुनुपर्छ भन्ने काङ्ग्रेसी जनहरूको कुरा छ, काङ्ग्रेसी जनहरूको तर्क छ। तर कांग्रेस न एकजुट हुन्छ न कांग्रेस फुट्नै सक्छ। कांग्रेस अदालतको निर्णय पर्खेर बसेको छ। यसै विषयमा कुरा गर्न आज हामीसँग नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
किन यो काङ्ग्रेसभित्रको रोइलो? चुनाव पछाडि चुनावको बिचमा त कांग्रेस एकदमै राम्रो भयो, परिवर्तन भयो, अब कांग्रेस चाहिँ नयाँ ढङ्गले गयो भन्ने थियो। चुनाव पछाडि फेरि कांग्रेस रोइलो गर्न थाल्यो, कारण के हो?
कहाँ काङ्ग्रेस पार्टी रोइलो गरेछ? घरभित्र पनि कहिलेकाहीँ कोहीले रोइलो गर्ने बित्तिकै घरै रोइलो त हुँदैन नि त। केही साथीहरू बसेर केही कुराकानी गरे भन्नेमा त्यसलाई रोइलोको रूपमा परिभाषित गर्न हुँदैन। यो काङ्ग्रेस र अरू पार्टीको बिचको फरक के हो भने कङ्ग्रेस पार्टीमा तपाईँले आफ्नो स्वतन्त्रतालाई निर्बाध रूपमा प्रयोग गर्नुहुन्छ, सहमति असहमतिलाई सार्वजनिकरण गर्नुहुन्छ।
यो निष्फिक्री छ, यो अभ्यास धेरै पहिलेदेखि चलेको अभ्यास हो। मात्र हाम्रो मान्यता के हो भने शर्त त्यसको हुनुपर्छ, शर्त बन्देज एउटा सीमामा त्यो अभ्यास गरिनुपर्छ। त्यो सीमा भनेको पार्टी सेन्ट्रिक हुनुपर्यो, पार्टीको विधान अधीनस्थ हुनुपर्यो, आफ्ना केही अनुशासनका मर्यादाहरूलाई ख्याल गर्नुपर्यो। तीभन्दा बाहेक कसैले पनि नेतृत्वको आलोचना गर्ने, नेतृत्वले लिएका नीतिमा असहमति राख्ने यस्ता कुराहरूलाई निषेध गर्दैन कांग्रेस पार्टीले। यो कांग्रेस पार्टीको परम्परा हो, लोकतान्त्रिक चरित्र हो। तपाईँले आफ्नो मनमा लागेको कुरा राख्नु पाउनु भएन भने यो कम्युनिस्ट पार्टी त होइन नि त, अन्य अधिनायकवादी पार्टी त होइन नि त। राख्न सक्नुहुन्छ, तर राख्दा म के कुरो राख्दैछु ख्याल गर्नु पर्यो। मैले राखेका कुराले मैले आफैलाई लज्जित हुने अवस्था नआओस्। ठिक कुरा गर्दैछु कि बेठिक कुरो गर्दैछु, मैले मेरा लागि गर्दैछु कि पार्टीको लागि गर्दैछु, मेरा कुराले म जवाफदेही म स्वयं हुने हो। त्यो चाहिँ उत्तरदायित्व ख्याल गरेर एक्सप्रेस गर्ने जति पनि या प्रयोग गर्ने अभिव्यक्तिका स्वतन्त्रताहरू छन्, तर्क बहसलाई जसरी हामीले शालीनतापूर्वक ग्रहण गर्छौँ त्यसलाई तपाईँले रोइलोको रूपमा परिभाषित गर्नु भएन। यो लोकतान्त्रिक अभ्यास हो। यद्यपि अन्यको नजरमा हेर्दाखेरि त रोइलो देखिन्छ, अचम्मै देखिन्छ, तर कहिलेकाहीँ के हुन्छ भने साथीहरूले ज्यादा अभ्यास गर्ने नाममा अभ्यास यति धेरै गरिदिनुहुन्छ कि जसले पार्टीलाई क्षति पुर्याइदिन्छ। त्यो कुरो चाहिँ निषेधित हुन्छ, आपत्तिजनक पनि छ, त्यो राम्रो पनि होइन, केही देखिन्छ पनि त्यस्तो। तर समग्रतामा सामान्यतया भेटघाट र आलोचनालाई हामी त्यति ठुलो इस्यु पनि मान्दैनौँ, नोटिसमा पनि राख्दैनौँ। कसैले चियापानमा बोलायो, कसैले होटलमा खाना खान बोलायो, कसैको बिहेमा बोलायो, कसैको बर्थडेमा बोलायो, कसैले कुनै उत्सव पालेर तपाईँको लाइक माइन्डेड साथीहरू बोलायो भन्दैमा त्यसलाई भेलाको समानान्तर गतिविधिको कोसिस त गर्लान् मान्छेहरूले, तर हामी त्यसलाई रिकग्नाइज गर्दैनौँ।
त 14औं महाधिवेशनको केन्द्रीय कार्य समितिको मिटिङ बसिरहेको छ नि त।
अब तपाईँलाई म बताउँछु, यदि मान्नुहोस् यहाँ पूर्व सांसद क्लब पनि छ, छ कि छैन? छ कि छैन? तपाईँको नोटिसमा होला है।
छ छ छ,
पूर्व सांसद क्लबको मिटिङ कसैले बोलायो भन्दैमा त्यो क्लब जीवित हुन्छ? त्यसले प्रधानमन्त्री चयन गर्न सक्छ कि आवधिक हुनु छ? यी सामान्य सिद्धान्तको ज्ञान र ख्याल गर्न पर्दैन। अस्ति भर्खरै तपाईँको संसदमा पुनर्स्थापनाको मुद्दा त छ त। एक थरी मान्छेको तर्क के चाहिँ छ भने यो मुद्दा फैसला नभएको हुनाले हामी भन्ने खालको तर्क रहे पनि सुने मैले, कहिलेकाहीँ पेपरहरूमा पढ्छु, सामाजिक सञ्जालहरूमा। ती मित्रहरूले के ख्याल गर्नुपर्छ भने जुन तर्क दिएर उहाँहरूले अहिले यो काम गरिरहनु भएको छ, यो संसद पुनर्स्थापनाको मुद्दा पनि त लिएर जानुभएको थियो नि त उहाँहरूले। त्यो मुद्दा अदालतमा विचाराधीन छ नि अहिले पनि। त्यो मुद्दाको फैसला त भएको छैन नि त, तर देशमा चुनाव भयो कि भएन? अब म पुरानो पार्लियामेन्ट मेम्बर हो भनेर प्रधानमन्त्री बनाउन सक्ने क्षमता छ? छ, हिम्मत छ?
अब छैन।
छैन नि त। हो, त्यस्तै हो। अब पार्टी अधिवेशनमा प्रवेश गरिसकेको छ, अब निर्वाचनको क्रममा गइसक्यो पार्टी, तुरुन्तै महाधिवेशन हुँदैछ। आफ्ना असहमति विचारहरू काम कार्यकर्ताको बिचमा लगेर कुराकानी गरे हुँदैन। नेतृत्वमा आउन सबैलाई ढोका खुलै छ नि त, कसैलाई निषेध त गरेको छैन नि। भने आफ्ना कुराहरू पार्टीको सकारात्मक ऊर्जाका साथ, योजनाका साथ कार्यकर्ताको बिचमा जाने, विश्वास जित्ने, फेरि नेतृत्वमा पुग्ने, किन यो किसिमको चाहिँ
यसको मतलब कसैले भेला जम्मा गर्यो भने पार्टी सङ्गठन नै हुन्छ, यसले कुनै अर्थ राख्दैन।
त्यो त सामान्य मान्छेको वैयक्तिक स्वतन्त्रतालाई तपाईँले कसरी त्यो एक्सन लिन सक्नुहुन्छ? मिल्दैन नि त। होटलमा बस्लान्, कसैले चौतारामा बस्लान्, होइन, कोही चौरमा बस्लान्, कोही पिकनिक खान जालान्, त्यस्तो कुराहरूलाई तपाईँले नोटिसमा लिन मिल्छ? एक। दोस्रो कुरो, कसै कसैले त्यसलाई राजनीतिक रङ दिनको लागि 14औं अधिवेशन, 13औं अधिवेशन भन्दैला अरे, त्यसको के प्रयोजन छ? राजनीति के अर्थ हुन्छ त्यसको? केही अर्थ राख्दैन। भने पार्टीको वैधानिक निर्णय प्रक्रियामा त्यसको कुनै किसिमको लेजिटिमेसी छ भने, वैधानिकता रहन्छ भने पो त्यसको मिनिङ राख्छ, होइन? भेटघाट गर्ने कुरालाई तपाईँ आक्रोशित हुनु जरुरी पनि छैन। भेटघाट गरेर रमाउने रमाउने कुरो पनि छैन। त्यो व्यक्तिगत स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रताको कुराहरू हो। एक मात्र हाम्रो कुरो के चाहिँ छ भने पार्टीको अफिसियल लेटर प्याड र हुँदै नभएको पद र स्ट्याम्प यो युज गर्नु चाहिँ राम्रो होइन, नगरेको भए राम्रो हुन्थ्यो। त्यो आफैले बुझ्ने कुरो हो। मैले के काम गरेँ भन्ने कुरो आफैले आफैलाई प्रश्न गर्ने कुरा हो त्यो। योभन्दा के भने राजनीतिमा उच्च नैतिकता भनेको सबभन्दा ठुलो कुरो हो नि त, एकाउन्टेबिलिटी सबैभन्दा ठुलो कुरो हो नि त, दण्डभन्दा सचेतना ठुलो कुरो हो नि त।
कांग्रेस पार्टीका नेताहरूले त आचरण, सिद्धान्त होइन, एक खालको राजनीति निष्ठा र नैतिकताको कुरा त पालना गर्नुपर्ने हो।
हो।
नेपाल डेमोक्रेसीमा नैतिक मूल्यको ठुलो स्थान हुन्छ राजनीतिमा, जवाबदेहिताको। लोकतन्त्र नैतिक मूल्यबाट अनुप्राणित छैन भने त्यो लोकतन्त्रको अर्थ रहँदैन। हेर्नुहोस्, यो अन्य प्रणाली जस्तो होइन, यो सेतो दाग छ, सानो चक्क देखिन्छ। यो कुनै अधिनायकवादी सर्वसत्तावादी सिद्धान्त होइन नि। यो त डेमोक्रेसी भनेको सिद्धान्त मात्र होइन, तपाईँको व्यवहार पनि हो। तपाईँ व्यवहारमा कति डेमोक्रेट हुनुहुन्छ त्यो कुराले तपाईँको जजमेन्ट गर्छ। त्यसले पदमा पुग्दैमा मान्छे ठुलो हुँदैमा त्यो मान्छे डेमोक्रेट नहुन सक्छ। उसको आचरणले जस्टिफाई गर्नुपर्छ कि either he is democrat or not भन्ने कुरो। त्यसले गर्दाखेरि आफूलाई नैतिकताको कसीमा मैले गरेका व्यवहारहरू कति जायज छन्, कति खरो उत्रेका छन्, त्यो कुराहरू आत्मनिरीक्षण र आत्मसमीक्षाको विषय हो यो।
अब काङ्ग्रेसभित्रको कुरा त ल काङ्ग्रेसले होटलमा गरे पनि, घरमा गरे पनि, बाहिर कुनै पार्टीमा गरे पनि, पार्टीभित्रकै सङ्गठन गरे, एक हिसाबले तपाईँहरू दुवैतिरको एक हिसाबले भन्ने हो भनेदेखि अहिलेको वर्तमान केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ सामान्य रूपमा हेरेको छ भने त्यो आफ्नो ठाउँमा, तर नागरिकहरूमा चाहिँ कता कता के देखिन्छ भने होइन दुईटा काङ्ग्रेस भयो कि भन्ने भ्रम पनि देखिएको छ क्या।
नै नागरिक तहले के बुझ्नु पर्यो भने नेपाली चुनावमा तपाईँहरूले कतिवटा काङ्ग्रेसलाई भोट हाल्नुभयो र बास सिद्धि भयो त कुरो।
त्यो त एउटैमा हाले,
लिगल्ली कन्स्टिट्युसनली हरेक दृष्टिकोणले काङ्ग्रेस त एउटै छ नि। अनि काङ्ग्रेसमा त 8,60,000 क्रियाशील सदस्य छन्। 8,60,000 काङ्ग्रेस त देख्नु भएन नि त। वैचारिक रूपमा एउटै काङ्ग्रेस हो, सङ्गठन एउटै छ, एउटै जान्छ, केन्द्रीय समिति एउटै छ।
चुनावमा त एउटै जान्छ होइन।
यो कसरी तपाईँको दुईवटा भयो भनेपछि दुईवटा बुझाइमा तपाईँको कसैले भन्ला, मानव कि कोही मान्छे तपाईँको पुरानो भूतपूर्वको पद दिएर भूतपूर्वका पदाधिकारीहरूलाई तपाईँ दुई दोहोरो अर्थमा हेर्नु भएन नि त। एउटै छ नि त सभापति, उपसभापति, अहिले वर्तमान उपसभापति दुईजना छन्। कहाँबाट खोइ कुन पदलाई तपाईँले इङ्गित कुनै पेपरले लेख्दैमा त्यसलाई हामीले चाहिँ कानुनी त रिकग्नाइज त गर्दैनौँ। देशको प्रचलित कानुनले, नेपालीका संविधानले के मान्छ के भन्छ त्यो पो अर्थ राख्छ त। कसले आफूलाई के ठान्छ त्यो अर्थ राख्दैन नि त।
भनेपछि होटेलमा बसुन् कि घरमा बसुन् कि या ठुल्ठुलो चाहिँ ठुल्ठुला जात्रा मेला गरून्, त्यसमा छुट छ।
अनि काङ्ग्रेस पार्टीको जुन किसिमको लोकतान्त्रिक चरित्र अभ्यास छ, हामी त्यस्तो किसिमको व्यक्तिगत कतिपय स्वतन्त्रताका सीमाहरूलाई पार्टीको अनुशासनको नाममा धेरै हस्तक्षेप गर्दैनौँ। त्यसै कारण मान्छे काङ्ग्रेसहरूमा गर्व गर्छन् कि कङ्ग्रेस हुनु र अरू पार्टीको हुनु फरक छ। यो डेमोक्रेटिक पार्टी एउटा जनताको फ्रिडम, तपाईँको जनतालाई मालिक बनाउने पार्टी, जनतासँग मात्रै सम्बन्धित छैन नि त, कार्यकर्ताहरूसँग पनि त जोडिएको छ नि त। उसको freedom of speech, freedom of opinion उसले राख्ने कहाँ हो त? राख्न त पाउँछ, तर राख्दा मात्रैको
364 दिन चाहिँ काङ्ग्रेसको सभापतिलाई गाली गर्न पनि पाइयो, 65औं दिनमा टिकट माग्न पनि पाइयो होइन।
होइन। यस्तो छ, गाली भनेर त्यस्तो खालको चाहिँ इरेसनल भन्ने कुरो त भएन नि त। लजिकल त कुरो गर्न पाइयो नि। जस्तो तपाईँले लिएका नीतिले, तपाईँ पार्टीको अथोरिटीमा हुनुहुन्छ र तपाईँले लिएको नीतिले मेरो सुदूर भविष्यलाई प्रभावित पार्दैछ भने मैले प्रश्न उठाउन पाउँछु पाउँदैन? त पार्टी एकजना कसैको प्राइभेट प्रोपर्टी होइन नि, यो त विचारको पुञ्ज हो नि, सङ्ग्रह हो नि त, सामूहिक यात्रा हो, सामूहिक प्रयत्न हो, सामूहिक लक्ष्य हो, कमन गोल छ नि त यसको। त्यसले गर्दा सामूहिक लक्ष्यको अधीनस्थ छौँ त हामी सबैजना। अनि प्र्याक्टिकल्ली व्यवहारिक रूपमा पो कोही अथोरिटीमा बस्यो होला, वैचारिक रूपमा त इक्वेल हो नि सबैजना। त्यही तपाईँले अप्नाइरहेको नीति कहिलेकाहीँ मेरो प्रतिकूल र मलाई रुचि अप्रीतिकर नलाग्न सक्छ र मैले प्रश्न उठाउन सक्छु। तर मैले प्रश्न उठाइरहँदाखेरि तपाईँ र मेरो सामूहिक लक्ष्यलाई प्रभावित पार्ने गरेर प्रश्न त उठाउँदैन नि त मैले। आत्मग्लानी त म आत्महत्या त गर्दिनँ नि त मैले। आत्मनिन्दा गरेर त्यो बाटोमा त म जान्न नि त। मैले बहस पो गर्ने हो त, समाप्त डिस्ट्रोय गर्ने होइन नि। डिबेट पो गर्ने हो, डिस्ट्रोय होइन। त्यसरी डिस्ट्रोय गर्नु र डिबेट हुनुको बिचको अन्तर्बोध हुनु पर्यो नि त वक्ता, यो बोल्ने मान्छेहरूलाई। म डिस्ट्रोय गर्दैछु कि डिबेट गर्दैछु, त्यति ख्याल गरे पुग्यो त।
प्रसङ्ग अलिकति बदलौँ नि त। काङ्ग्रेस एक हिसाबले भन्ने हो भनेदेखि एउटा नयाँ ऊर्जासहित चुनावमा गएको थियो, अब दोस्रो भएर आयो। यो पहिलो हुन नसक्नुको केही कारणहरू त तपाईँहरूले पक्कै पनि पत्ता लगाउनु भएको होला, के के कारणहरू छन्?
अब यस्तो छ, अब कङ्ग्रेसको मात्रै होइन, समग्र देशको राजनीतिमा यो परिणाम आउनुको कारण के हो, that is यो हो पो त प्रश्न।
त्यो भित्र कांग्रेस पनि पर्यो होइन, यो मार कांग्रेसले पनि खायो, त्यो न हो प्रश्न।
त्यो त नखानुपर्ने थियो।
कसै तपाईँले भनेर भएन, मैले भनेर भएन। यो मेजर कुरा के चाहिँ थियो भने सबैभन्दा मैले धेरैचोटि धेरै ठाउँ भन्छु, एन्टी इन्कम्बेन्सी। लामो समयदेखिको जो सत्ताको प्रयोग थियो, हाम्रो आचरण थियो, जुन शैली थियो, व्यवहार थियो, त्यो व्यवहारले उत्पन्न गरेको जनताको निराशा र प्रतिक्रियाको ठुलो इकाइ जुन थियो, त्यो इकाइ चाहिँ कि त विरोधमा निक्लन्छ सडकमा, कि त मतपत्रमा देखिन्छ। एउटा कारण त्यो। त्यो उत्पादन गर्ने कारखाना के हो त भन्दाखेरि हाम्रो गठबन्धनको संस्कृति, सत्ता केन्द्रित सोच, सत्ता केन्द्रित राजनीति हो। त्यसको कारखाना जसले आत्मकेन्द्रित राजनीतिको विकास गर्यो, जनतामा सुशासन र डेलिभरीको राजनीतिलाई दोस्रो प्राथमिकतामा धकेलिदियो। मेजर कज थियो।
आक्रोश चाहिँ गठबन्धनले सिर्जना गर्यो
गठबन्धन भन्नुभन्दा गठबन्धन के कारणले गरिन्छ?
सत्ताको लागि।
सत्ताको लागि। तपाईँ परिवर्तनको लागि गठबन्धन गर्नुहोस्, welcome छ नि त। सत्ताको लागि जब तपाईँ गठबन्धन गर्नुहुन्छ, सत्ता त आत्मकेन्द्रित छ, पदका लागि छ, त अर्का जनताको लागि त छैन नि त। त्यसले उत्पन्न गर्ने जुन निराशा छ, प्रतिक्रियाहरू छ, त्यो प्रतिक्रियाको सामना त गर्नुपर्छ। एक नम्बर एक। सबैभन्दा ठुलो कुरो के चाहिँ छ भने तपाईँको यङहरू अहिले जो पनि नवोदित नवयुवाहरू छ, त्यो नवयुवाहरूमा ठुलो डिसेटिस्फ्याक्सन थियो, हेर्नुहोस्, असन्तुष्टि थियो। त्यो असन्तुष्टिलाई एकैचोटि के गर्यो भने उनीहरूको भोट चाहिँ म्याक्सिमम् भोट, धेरै जसो भोटहरू चेन्ज खोजिदियो, परिवर्तन खोजिदियो। तिनीहरू डेमोक्रेट्स हुन्, तर उनीहरूले यसपालि चेन्ज खोजिदिए, त्यसको मार कहाँबाट त्यहाँ पऱ्यो। तेस्रो कुरो के चाहिँ छ भने सबैभन्दा ठुलो आतङ्क डिसइन्फर्मेसन। यस्तो किसिमको अल्गोरिदमले त्यसलाई एम्प्लिफाई गरिदियो कि जनतामा रहेको जे मनस्थिति छ त्यसलाई अझ बढी एम्प्लिफाई गरिदियो। र एक अर्थमा भन्नुहुन्छ भने डिजिटल क्याम्पेनिङ लगभग लगभग अहिले जितेका दलहरूको थाहा छ थाहा छैन, या उनीहरूले गरे या उनीहरूलाई गराइयो, कसले गराइयो थाहा छैन, कसरी भयो थाहा छैन। यसको अर्थ के हो भने कहाँबाट त्यसको मापन इन्डिकेटर हुन्छ, जसले चुनाव जित्यो त्यसले पनि कसरी जित्यो थाहै पाएन। भोटै आउँदैन भनेर ठाने भोट भरेर आइरहेको छ भने भोट पाउने मान्छेले अचम्म मानेको छ कि मलाई भोट को दिँदैछ भनेर, हार्ने मान्छेले अचम्म मान्दैछ म कसरी हार्दैछु भनेर। एक अर्थमा भन्नुहुन्छ भने डिजिटल एउटा तपाईँको हाम्रो चाहिँ प्रविधिले मान्छेको दिमागमा जुन किसिमको परिवर्तन गरिदियो, सोचमा परिवर्तन बदलाव जुन देखियो नि, यसले वास्तवमा मान्छेले निर्भीकतापूर्वक सोच्ने, विवेकको प्रयोग गर्ने र मतदान गर्ने जुन किसिमको हाम्रो मौलिक चरित्र थियो, लोकतन्त्रको आधारभूत जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई नै वास्तवमा तपाईँको फ्री कन्सेप्ट इलेक्सनलाई नै एक अर्थमा भने तपाईँको अपाङ्ग बनायो। जस्तो यस्तो प्रयासहरू अरू देशमा पनि छ। जस्तो म तपाईँलाई किन यो कुरो भन्दैछु भने 2024मा रुमानियामा पनि तपाईँको यस्तै भएको हो। रुमानियामा कोलिन जेजेस्कु भन्ने एकजना मान्छे उम्मेदवार थिए राष्ट्रपतिका। ती मान्छे चुनाव हुनुभन्दा 2 महिना अगाडि कोही चिन्दैन थियो तिनलाई, कुनै देशवासीले चिन्दैन थियो। 2 महिनाको बिचमा ती मान्छे एकाएक तपाईँको 22-23%, 23% त्यो चुनावमा उनको लोकप्रिय मत आयो। यद्यपि त्यसलाई त्यहाँको पछि मान्यता प्राप्त भएन। त्यो कज के हो त भन्दा एकबाट एकैचोटि 23मा पुग्दा 2 महिनाको बिचमा जुन किसिमको नेरेटिभ चाहिँ स्थापित गर्यो नि टिकटकको माध्यमबाट, जुन किसिमको इन्फ्लुएन्स, फरेन इन्फ्लुएन्स देखियो, जुन किसिमको फेक एकाउन्ट बनाउने, नेरेटिभ बनाउने र तपाईँको सम्प्रेषण गर्ने र मान्छेको दिमाग बन्दै जाने र मतमा परिणत हुने जुन किसिमको जो अल्गोरिदमको विकास भएको थियो त्यो रोमानियामा प्रयोग भयो। हेर्नुहोस्, पछि त्यसलाई किन यस्तो भयो भनेर इन्भेस्टिगेसन गर्दै जाँदाखेरि त्यो मान्छेको स्वतन्त्रतापूर्वक मतदान थिएन। यो इन्फ्लुएन्स तपाईँको के थियो, एक हाइब्रिड एक किसिमको चाहिँ तपाईँको प्रभाव थियो होइन। त्यो भएको कारणले मान्छेले के गरिदियो भने अब यो चाहिँ यसलाई मान्यता दिएनन् तिनीहरूले। यो जर्जियामा पनि त्यही भएको थियो, मोल्दोभामा पनि त्यही भएको थियो, यो नेपालमा मात्रै होइन यो। भने यस्ता खालका तपाईँको जो देशभन्दा बाहिरका ठाउँबाट पनि तपाईँको देशभित्रको जनताको मनलाई बदल्ने, मस्तिष्क बदलिदिने, सोच बदलिदिने, डिसइन्फर्मेसन दिने, तपाईँले आफ्नो हातमा आएका सूचनालाई मान्छेले पत्याइदिन्छ तर ती सूचना मिथ्या सूचना हुन्थे। भने कसका विरुद्ध तपाईँले एकै तपाईँको 2 महिनामा दानवीकरण गरिदिने, 2 महिनामा कसैलाई देवत्वकरण गरिदिने, त्यो जुन किसिमको त्यो कब्जा जमाएको छ नि सामाजिक, विशेष गरी यो प्लेटफर्म, डिजिटल प्लेटफर्महरूले, त्यसको शिकार देशको लोकतन्त्र हुन्छ, नतिजामा असर गर्छ त्यसको। अरू देशमा देखियो त त्यो, र हामी कहाँ पनि केही न केही त्यसको प्रभाव राम्रै पर्यो। त्यसले गर्दा यी जम्मै जति पनि चिजहरू छ हाम्रा कारण होला, यसका कारण होला, अन्तर्राष्ट्रिय यसलाई ब्रान्डिङ गर्ने जुन किसिमको यहाँ तथाकथित गरिएको थियो होइन, अब त्यो चिजहरू भए। यी सबै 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 चिज मिलाउँदाखेरि कुल निर्वाचनको परिणाम योग निक्लने नै हो। त्यसको मार खायौँ हामीले, हामी मात्रै खाएनौँ। निमक किपा बिचरा सधैँ जित्ने, त्यति राम्रो त काम गरेर एउटा सिट मात्रै होइन, त्यहाँको उसले त्यो मेयरले गर्न चिज बाँकी के थियो र?
एउटा त सिट जित्थ्यो,
सफल मेयर हो नि त, होइन? अब यो ललितपुरको चिरीबाबु महर्जन हेर्नु भने त कम्पेरिटिभली बेस्ट मेयरमा आउँछ आउँदैन?
नेपालका सबैभन्दा राम्रोमा पर्छ,
राम्रो पर्छ पर्दैन? भने यस्तो कसैले यिनको ब्रान्डिङ गरेको छ? कसैले यिनको तपाईँले ब्रान्डिङ गर्नुभयो होला, पब्लिकमा त कम्पेयर गर्नुहोस् त।
ऊ आफै ब्रान्डिङ छ, ब्रान्डेड छ।
अहिले सरकारले गरेको मापनमा कम्पेरिटिभ तपाईँ हेर्नुहोस्, महानगरमा सबभन्दा उत्कृष्ट को थियो
चिरीबाबु छन्, विराटनगरको छ।
हो भनेपछि तपाईँले उत्कृष्टको प्रमाणपत्र काममा पर्फर्मेन्समा दिनुभएको छ कि बाँकी अन्य कामले कुराले प्रभावित भएको छ? जनमत आफै
सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने त उहाँको केही देखिन्न,
देखिँदैन। भने जनतामा जनमत प्रभाव पार्ने तत्त्व हो तपाईँको योग्यता पनि रहन्छ, तपाईँको इमान्दारिता पनि रहन्छ, तपाईँको निष्ठा पनि हुने रहेछ, अतिरिक्त रहेछ नि त कारण।
सामाजिक सञ्जाल रहेछ,
त्योभन्दा या त्यो सामाजिक सञ्जाल त तपाईँको प्लेटफर्म पो हो त, त्यसमा लाग्ने थिङ्क ट्याङ्क ब्रेनहरू त अरू नै होला नि त, त्यसको कज के होला त्यहाँ पो खोज्ने हो त।
अरू नै होला।
त्यस कारण कतिपय हामी आफ्नै कारणले हार्यौँ, अर्कोलाई दोष दिनुभन्दा तपाईँको ढङ्ग पुगेन भन्न पाइयो, तपाईँको सङ्गठन कमजोर रहेछ भन्न पाइयो, तपाईँहरूको बिचमा बेमेल रहेछ भन्न पाइयो, तपाईँको प्रचार पुगेन भन्न पाइयो, तपाईँले आफ्नो कुरो लान सक्नु भएन भन्न पाइयो, जम्मै कुरो पाइयो।
पाइयो, सबै कुरा पाइयो।
साथसाथै तपाईँहरू यस्तो बेहोसी हुनुहुँदैछ कि अर्काले तपाईँको घरको आँगनमै आगन थाहा पाउनु भएन भन्ने पनि त पाइयो नि,
अब यस सँगसँगै बडो रमाइलो प्रसङ्ग निकाल्नुभयो यहाँनिर। 46 सालबाट शासन सत्तामा आएका काङ्ग्रेस, एमाले, 62-63बाट आएको माओवादी, अहिले हेर्नुहोस् त यो 24-25देखि 30-35 वर्षका अल्लारे ठिटाहरू सरकारमा गएका छन्। पहाडबाट ढुङ्गो झर्छ नि, गरार ढुङ्गो झर्छ नि, त्यसरी कोही विदेश गरी भागेका छन्, कोही देशभित्रै लुक्न थालेका छन्, कसैलाई पक्रिँदै लग्दै झ्यालखान। भनेपछि त हामीले कस्तो शासन सत्ता चलाएछौँ, कसरी काम गरेछौँ हेर्नुहोस् त।
होइन? होइन, अब यसलाई दुईवटा कोणबाट हेरौँ। यसलाई निराशाको कोणबाट पनि नहेर्नुहोस्, जनताको मतलाई अपमान पनि गर्नु हुँदैन। जनता त मालिक हो नि त, जनताले चेन्ज खोज्ने अधिकार त जनताको छँदैछ। तर हाम्रो कुरो मात्रै गुनासो के हो भने त्यो खोजेको कुरा कसरी खोजे, बुझेर खोजे कि नबुझिकन खोजे भन्ने पो गुनासो हो त। बुझेर खोज्ने अधिकार त जनताको छ, राइट्स हो नि त, होइन? एक दोस्रो कुरो उमेरको हिसाबमा हेर्नुभयो भने तपाईँको 34 वर्षको अन्ना मरिना पनि त प्राइम मिनिस्टर हुने त न्युजिल्यान्डकी, उमेर बाधक होइन कि सर। उमेर यङ इनर्जेटिक मान्छेहरू राजनीतिमा आएको, नेतृत्वमा आएको, not bad, ठिक कुरा हो। तर उमेर मात्रै योग्यता होइन, योग्यता र उमेर अवस्था हो, होइन? त्यो अवस्थामा यदि योग्यता थपियो भने सुगन्ध भयो, सुनमा सुगन्ध भन्छौँ नि हामीहरू, होइन? अब कुरो के हो भने तपाईँले एउटा राम्रो तर्क के निकाल्नुभयो भने कि जति पनि हामीसँग प्राप्त चिजहरू छन्, ज्ञान जसलाई हामी ज्ञान भन्छौँ, त्यो वास्तवमा अहिलेको विधिले के भन्दो रहेछ भने सूचना भन्दो रहेछ कि। आजका मितिसम्म जति पनि तपाईँको वेबसाइटमा देखिनुहुन्छ राखिएका दस्तावेजीकरण भइसकेका चिजहरू छन्, ती सबै सूचना त हुन् नि, होइन? तपाईँले प्राप्त गरेको ज्ञान त्यो जब लिपिबद्ध गर्नुहुन्छ त्यो सूचनामा परिणत भयो, होइन? त्यो सूचना तपाईँले पढ्दा र मैले पढ्दामा कुनै अन्तर छैन है, समयको गतिमै बसिराखेको हुन्छ। जब त्यो सूचनामा तपाईँको अनुभव जोडिन्छ, त्यो अनुभव त लेखिएको हुँदैन नि त, होइन? जब अनुभव हुनुहुन्छ, त्यसकारण ज्ञान पछि प्रज्ञान भनेको कारण त्यो रहेछ क्या। ज्ञान र प्रज्ञानतामा फरक छ नि त, छैन र? शिक्षित हुनु र दीक्षित हुनु भनेको त फरक विषय हो नि त। त्यसकारण शासन सञ्चालन गर्नको लागि के चाहिन्छ भने प्रज्ञान त चाहिन्छ, ज्ञानले मात्र पुग्दैन। शिक्षित मात्रै भएन, दीक्षित पनि हुनुपर्छ, किनकि त्यहाँ विवेकको जरुरत पर्छ, त्यो विजडमको आवश्यकता पर्छ, त्यो उचाइबाट शासन चलाउनुपर्छ। त्यसले मेरो भन्दैन कि हाम्रो र दायित्वको अभिव्यक्ति त्यसले दिइराखेको हुन्छ। त्यसैले उमेरको अवस्था भनेको जोस हुन्छ, त्यो जोसमा अलिकति होस, अलिकति विवेक, अलिकति जिम्मेदारीपन, त्यो सबै मिसियो भने त्यो सुन्दर हुन्छ। तपाईँको सङ्केत त्यही होला र मैले भन्न खोजेको पनि त्यही हो। हेर्नुहोस्, र त्यो होस र जोस कसैको सानो उमेरमा पनि हुनसक्छ, कसैको वृद्ध उमेरमा पनि नहुन सक्छ, होइन र? कसैको उमेर 70 वर्ष भए पनि त्यो होस नपुगेको देखिन्छ क्या, देखिया छ नि त शासनमा। त्यो शासन सञ्चालन गर्ने भनेको कौशलता पनि हो। एउटा त उचाइको पुरुष चाहिन्छ जसमा अलिकति ज्यादा मानव मात्र होइन कि अलिकति महामानव जस्तो, त्यो प्यासेन्स त्यो भएन भने चल्दैन। तपाईँ अब जस्तै तपाईँको दक्षिण अफ्रिकामै थियो नि त, तपाईँ जेल नेलको कुरो गर्नुभयो, म त्यही भएर कोटेड गरेको यो कुरालाई जोडे हो। त्यहाँ नेल्सन मण्डेला चाहिँ मुक्त भइसकेपछि उहाँका दुई तिनवटा घटनाले उहाँमा रहेको जुन प्यासेन्स छ नि, जुन किसिमको लोकतन्त्रवादी अहिंसावादी नेताको जुन उच्चतम रूप देखाउनु भयो उहाँले, एउटा दुईवटा घटना काफी छ क्या। आफूलाई जेलमा राखेर धेरै दुःख दिने एउटा जेलरलाई उहाँले ठुलो एउटा चाहिँ रिसेप्सनमा बोलाएर गेस्ट बनाउनु भएको थियो। हेर्नुहोस्, यस्तै गफमा बगलमा राख्नु भएको थियो, कामै राखेको थियो त्यो जेलर जसले 30 वर्ष 32 वर्ष उहाँलाई थुन्दाखेरि कुनै दुःख दिएको जेलर होला कुनै ठाउँमा, मुक्त भइसकेपछि उहाँलाई आफ्नो रिसेप्सनमा उहाँलाई बोलाएको अतिथि बनाएर अनि चिया खाँदाखेरि त्यो जेलर त नजिकै आउँदा जेलर चाहिँ काँपेको थियो, डरले थरथर थरथर कामेको थियो, किनकि आफूले दुःख दिएको मान्छे आज देशको राष्ट्रपति छ, हेर्नुहोस् होइन। त्यो जेलर कामिराखेको थियो र उहाँले परिचय दिने क्रममा उहाँ फलानु स्मिथ हुनुहुन्छ, जोन के भन्ने नाम थियो तिनको हुनुहुन्छ, उहाँले मलाई जेलमा राख्नु भएको थियो, यति यातना दिएर पानी माग्दा अर्को चिज दिनुहुन्थ्यो अरे उहाँले, त्यति यातना दिएको मान्छे, त्यो क्रूरता। तर ऊ यति डराएको अवस्थामा पनि उहाँले के भन्नु, तपाईँ नडराउनुहोस्, तपाईँ उहाँले किन गेस्टमा किन इज्जत दिएको, अरूलाई त सिकायत भयो नि त। तर उहाँले के भन्नु भने उहाँ र ममा फरक, तपाईँ नडराउनुहोस्, त्यो सत्ता र यदि ममा यदि त्यही व्यवहार गऱ्यो भने के फरक भयो त? त्यो क्रूरता, त्यो सत्ताको क्रूरता यदि ममा पनि भयो भने यो नेल्सन मण्डेला भएन नि त। दया, विनयशीलता, करुणा, सहनशीलता रिकग्नाइज गर्ने तब नै म नेल्सन मण्डेला भयो। अनि शासनको उन्माद, अहङ्कार, सत्ताले जहिले पनि के हुन्छ, मान्छेलाई ब्लाइन्ड बनाइदिन्छ। हेर्नुहोस्, त्योबाट मुक्त हुन सक्नुपर्छ। नेता भनेको त्यो हो जसले आफूसँग असहमत राख्ने मान्छेको पनि असहमति राख्ने अधिकारको रक्षा गर्छ, त्यो हो डेमोक्रेसी, त्यो हो मुख्य कुरो। त्यस कारण यो के गरे के गरे भन्ने कुरो फिल्म यस्तो रमाइलोको लागि, समाचारको लागि कुरो, तर हरेक कुराहरू कानुन, देशको संविधान, मान्छेको ह्युमन राइट्स, बेसिक फन्डामेन्टल कुरो त ख्याल गर्नु पऱ्यो नि त। र आफूले काम गरेका कुराहरू भोलि नजिरको रूपमा स्थापित हुन्छ। आज जे कर्म आफूले गरेको छ भोलि अर्काले त्यही कर्म गर्यो भने जवाब बोल्ने ठाउँ हुँदैन, ख्याल गर्नुपर्छ। र हरेक कुराहरू 20 वर्षपछिको पनि इतिहासले उत्खनन गर्छ, 30 वर्षपछि ती घटनालाई स्मरण गर्छ। हरेक मान्छे सत्ताले तपाईँको चरित्र दबाउन सक्नुहुन्न, इतिहासलाई मोड्न सक्नुहुन्न, जवाबदेही हुनुपर्छ नि त। आज मैले गरेका कुराहरू 25 वर्ष पनि इतिहासमा त उल्लेख हुन्छ नि त। त्यसकारण सावधानीपूर्वक, होसियारीपूर्वक, विवेकसम्मत, प्यासेन्स, धैर्यताका साथ, उच्च लोकतान्त्रिक चरित्रका साथ कामहरू गऱ्यो भने कसैले विरोध पनि गर्नु पर्दैन। प्रचलित कानुनले सबैलाई समानता छ, को ठुलो को सानो हुँदैन। गल्ती गर्नु गिरफ्तार गर्न पाइन्छ, तर राजनीतिक आस्थाको आधारमा गर्न पाइँदैन, व्यवहार गर्न पाइँदैन। त्यति कुरा हो।
अब सरकारले बिहिबार भनेको भोलि 19 गते संसदको आह्वान पनि गरिसकेको छ। नेपाली कांग्रेस अहिले संसदमा दोस्रो ठुलो दल छ। नेपाली कांग्रेसको यो सरकारलाई हेर्ने दृष्टिकोण कस्तो रहनेछ?
राजनीति कांग्रेस पार्टी कस्तो खालको सोच भएको पार्टी हो भने नम्बर 1, सर्वमान्य सिद्धान्त राजनीतिमा स्थायी विरोधी पनि कोही हुँदैन, स्थायी शत्रु पनि कोही हुँदैन। एजेन्डाले निर्धारण गर्ने हो। तपाईँको एजेन्डामा मिल्न नजिकपन छ, तपाईँको शत्रुता हुँदैन नि त, सहकार्य हुन्छ। मिल्दैन, अप्ठ्यारो पर्छ। प्रश्न त्यो एक, कोही स्थायी शत्रु कोही स्थायी मित्र हुँदैन, नम्बर 1। र अर्को कङ्ग्रेसको चरित्र कस्तो खालको छ भने विरोधको लागि विरोध गर्ने चरित्र बोकेको पार्टी होइन यो। सकारात्मक कुरामा हामी सपोर्ट गर्छौँ।
हामीले चुनाव जिते भए हाम्रो के आशा गर्थ्यौँ? अरूले पनि त्यही आशा गरे होला नि त। यदि हाम्रो सरकार भएको भए हामीले चुनाव जितेको भए अपोजिसनसँग जे आशा गर्छौँ त्यो अहिलेको सत्ताले पनि अपोजिसनसँग त्यो आशा गर्न सक्छ क्या, बुझ्नुभयो नि कुरो। त्यसले गर्दाखेरि तपाईँको कमन गोल, मिनिमम कमन प्रोग्रामहरू, नेपाली काङ्ग्रेसको पनि प्रतिज्ञा पत्र छ, उहाँहरूको बाचा पत्र भनेर निकाल्नु भएको छ। लगभग लगभग काङ्ग्रेसको प्रतिज्ञा पत्रको धेरै कपी चाहिँ देखिन्छ त्यहाँ। हामीले कार्यान्वयन गर्न खोजेको त प्रतिज्ञा पत्र हो नि, प्रयोग गर्ने ठाउँ पो सरकार हो त, त्यसको अथोरिटी भ्यालुज छ, पावर छ, त्यसकारण त्यो ठाउँ खोजे होइन हामीले। हामीले जनताका हित र जनताको भलाइको लागि ल्याइएका प्रोग्रामहरू यदि यो सरकारले कार्यान्वयन गर्न खोज्छ भने तपाईँले विरोध गर्नुपर्छ र? पर्दैन नि त। तपाईँले त जनताको लागि राजनीति गर्दै हुनुहुन्छ, तपाईँ आफैले गर्नुपर्छ भन्ने छैन नि त। तपाईँ त्यो कामसँग जोडिनु भएको छ कि नामसँग आफूसँग जोडिनु भएको हो?
कामसँग।
कामसँग। त्यो काम यदि सत्ताले गरिदिन्छ, गर्छ भने welcome, सहयोग गर्नुपर्छ हामीले। होइन, आफ्नो सुर छोड्दैन, आफ्नो जनताको अधिकार निमोठ्न खोज्छ, लोकतान्त्रिक प्रक्रियालाई निमोठ्न खोज्छ, जर्मनीको जस्तो हिटलरको जस्तो तपाईँको चाहिँ प्रतिबन्ध लगाउन खोज्छ, कानुन आफ्नो हातमा लिन्छ, जबरजस्ती गर्न खोज्छ भने त के तपाईँ मुख दर्शक भएर बस्नुहुन्छ र? भनेपछि गुण दोषको आधारमा समर्थन र विरोध गरिन्छ। राजनीतिक सत्तालाई पक्षपातीपूर्ण तरिकाले प्रयोग गरिएको अवस्थामा विरोध रहनेछ। त्यो सामूहिक र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर गरिएको काममा हाम्रो समर्थन हुनेछ। शर्तै त्यही हो।
अहिले नेकपा एमाले चाहिँ सडक आन्दोलन भनेर विभिन्न किसिमका निर्णय गरेर बसेको छ, सडक आन्दोलन पनि गर्न थालेको अवस्था छ। तर नेपाली कङ्ग्रेसले चाहिँ, नेपाली कङ्ग्रेसकै नेताहरू पनि गिरफ्तार भएका छन् होइन। नेपाली कङ्ग्रेसले चाहिँ कानुनी रूपमा हामी हेर्छौँ, कानुनी रूपमा लडाइँ लड्छन् जो व्यक्ति पर्छ भनेर आफ्नो किसिमको सडक आन्दोलन नगर्ने निर्णय गरेको हो।
होइन, यस्तो छ, तपाईँले कङ्ग्रेसको नेता भनेर भन्नुभयो हो उहाँ, तर बुझा कानुनले के बुझ्छ भने पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले समातेको आन्दोलनको समयमा केही कुराहरू त्यो कार्की आयोगले प्रश्नहरू उठायो। यद्यपि त्यो आयोगै विवादास्पद छ। आयोगको प्रमुखले सामाजिक सञ्जालमा व्यक्त गरेको धारणाले के देखियो भने उहाँ पहिल्यै पूर्वाग्रही हुनुहुँदो रहेछ भन्ने कुरो उहाँ आफैले प्रमाण छोडिदिनु भयो क्या, पारिदिनु भयो क्या।
उहाँले नै छताछुल्ल पार्नु भएको छ,
भने जहिले पनि यस्तो खालको विषयहरूमा अलिकति निर्विवाद चरित्रको अनबायस्ड मान्छेको संयोजकतामा, अलिक सिनियर मान्छेको संयोजकतामा आयोग बनाउने चलन हुन्छ। अब के उद्देश्यले मलाई लाग्छ यो 23 र 24 गतेको घटनालाई बढी सन्देह जस्तो देखिँदैछ। यो आयोगको माध्यमद्वारा कतिपय छोप्ने, गलत परिभाषित गर्दै लाने जुन किसिमको देखियो, जस्तो तपाईँको त्यो प्रतिवेदन पनि वेबसाइटमा नराख्ने, सरकारले प्रकाशित नगरिदिने, सार्वजनिक पत्रिका मार्फत बाहिर आउने भएन, आयोगकै प्रतिवेदनमै विवादहरू देखिने, आयोगको गठन प्रक्रियै तपाईँको कन्ट्रोभर्सी हुने, उसको एटिच्युडै तपाईँको बायस्ड हो भन्ने आरोप लाग्ने, यस्ता खालका कुराले के हुन्छ भने सन्देह उत्पन्न हुन्छ। नम्बर एक। दोस्रो कुरो, उहाँले दिएको प्रतिवेदन चाहिँमा आधारित भएर सरकारले गरेका निर्णय पनि कस्तो खालको देखिएको छ भने सेलेक्टिभ, सेलेक्टिभ भनेको चयनात्मक। उहाँले एउटै घटना छ, एउटै प्रतिवेदन छ, एउटै आयोग छ, सबै चिज एउटै छ। त्यहाँ आयोगले किटानी गरिएका मान्छेमा पनि तपाईँको यो मुखियाभन्दा तलकोलाई म कारवाही गर्दिनँ, सुब्बा र सेक्सन अफिसरलाई म कारवाही गर्छु भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि त, एउटै प्रकृति। त्यो सेलेक्टिभ गर्ने जुन कन्सेप्ट देखियो त्यो चाहिँ अलिकति म्याच्योर देखिएन, एउटा सरकारको पार्सियल देखियो नि त एक। र यो नजिर पनि हुनसक्छ भविष्यमा झापामा कुनै गोली चल्यो, कञ्चनपुरमा कुनै उत्पात भयो या दार्चुलामा कुनै घटना घट्यो भने त राजनीतिक नेतृत्व त हमेसा अब जाने भयो नि त, भयो कि भएन, स्थापित हुन्छ।
यसले नजिर पनि स्थापित गर्छ।
त्यसकारण के ठिक हो के बेठिक हो त कोर्टले भन्ला, म भन्दिनँ। पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री यदि कुनै अभियोगमा तपाईँको कुरा बुझ, राज्यसँग त्यो अथोरिटी हुन्छ, तपाईँ कसैको बारेमा कुरा बुझ्न तपाईँलाई गिरफ्तार गर्न सक्छ। त्यो गिरफ्तार भनेको सबै अभियुक्त त होइन नि, बाँकी त कानुनले फैसला गर्ला नि। एउटा डेमोक्रेटको हैसियतले मैले के भन्छु भने गिरफ्तार कानुनसम्म छ कि छैन, त्यो विवेकपूर्ण छ कि छैन भने हुन्छ नि, कानुनसम्म देशको प्रचलित कानुन बमोजिम त्यो छ कि छैन, राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा गरिएको हो कि होइन, त्यो कुरा चाहिँ हेरिन्छ। तर सरकारले गरेको पूर्व अथोरिटीलाई गरिएका कुराहरूमा नेगेटिभै भएर हेरिरहनु पनि पर्दैन। भोलि त उहाँले डिफेन्स त कोर्टले गरिहाल्छ नि, कोर्टमा कुराकानी गरे भयो। तर कुरो के हो भने नेपाली कांग्रेस यदि मिस्टेक 23 र 24 गतेको घटनामा चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे जोसुकै होस्, 23 गतेको जनता निर्दोष ती बालकहरूमाथि गोली प्रहार गर्ने, मारिने त्यो अवस्थालाई कुनै पनि हालतमा निन्दायुक्त काम हो, त्यो आलोचित काम हो। त्यो जनताले विरोध गर्न पाउने अधिकारको रक्षा गर्नुपर्ने कर्तव्य सरकारको हो। उल्टो गोली खानु पर्यो नि त त्यहाँ। त्यो अनुचित र दमनको जाँचबुझ हुनुपर्छ भन्ने कुरोमा Congress from the beginning stand राखेको छ। एक 23 गते पछिको जुन 24 गतेको घटना छ, 23 गतेको आसपासको घटना पनि र 24 गतेको विध्वंस जुन छ, ठुलो व्यक्ति 17 जना 23 गते होइन तपाईँ शहादत भए, 24 गते त धेरै भयो नि त अझ। भने 24 गते देशको सिंहदरबार चल्यो, अदालत चल्यो, व्यक्तिका सारा प्रतिष्ठानहरू कति जले, अझै मान्छे मरे होइन, व्यावसायिक प्रतिष्ठान जले। त्यो घटनामा कसको हात छ, को हो त्यो मान्छेहरू, किन गरियो त्यो, त्यसको पनि इन्भेस्टिगेसन हुनुपर्छ पर्दैन? त्योभन्दा अगाडि जति पनि सामाजिक सञ्जालमा देखिएका भिडियोहरू जति देखिएको छ त्यसले को हो भन्ने कुरो त लगभग जनताले पोइन्ट आउट गरिसकेका छ नि, त आयो किन नबोलेको, बोल्नुपर्छ पर्दैन? भने 23 र 24 गतेलाई निष्पक्षतापूर्वक तपाईँको इन्भेस्टिगेसन गरेर जोसुकै होस् त्यो राजनीतिक विषय बन्नै हुँदैन त्यो। त्यसकारण काङ्ग्रेसले यो दुईटा विषयमा, दुईटा 23 र 24 को निष्पक्ष जाँच हुनुपर्छ र दोषीलाई दण्डित गर्नुपर्छ भन्ने काङ्ग्रेसको मान्यता हो। त्यसमा अब अहिले पनि त्यही स्ट्यान्ड छ, क्लियर छ। प्रक्रियामा असहमति छ, सरकारले अपनाएको जुन तरिका छ त्यसमा हाम्रो सहमति छैन होइन, तर कारवाही हुनुपर्छ, जाँचबुझ हुनुपर्छ भन्ने कुरो त हाम्रो पहिलेदेखि नै सोच स्ट्यान्ड छ नि त। अनि गिरफ्तार हुँदैमा तपाईँको जुलुस निकाल्ने भन्ने त्यस्तो खालको कन्सेप्ट चाहिँ काङ्ग्रेस छैन। अन्याय हुनु हुँदैन, तर गल्ती गरेछ भने काङ्ग्रेसको आवरणमा मुक्ति पनि पाइँदैन। दलको सदस्य हुनुहुन्छ त्यसकारण तपाईँ उन्मुक्ति पाउनुपर्छ, यो सिद्धान्तको पक्षमा काङ्ग्रेस छैन। राजनीतिको अपराधीकरण पनि गर्न पाइएन, अपराधको राजनीतिकरण गर्न पनि हुँदैन। काङ्ग्रेस यस्तो कुरामा क्लियर पार्टी हो यो। खास गरी
अब नेपाली कांग्रेस जस्तो अब संसदमा आफ्नो भूमिका नेपाली कांग्रेसले निभाउँछ, सरकारले चाहिँ संविधान संशोधनको एजेन्डा पनि अगाडि सारेको छ। त्यसमा नेपाली कांग्रेसले संविधान संशोधनका विषयमा भए अरू जनजीविकाको सवालमा अनि ऐन संशोधनका कुरा होइन, कानुन संशोधनका कुरा, यी कुराहरूमा नेपाली कांग्रेसले वर्तमान सरकारसँगको सहकार्यलाई कसरी अगाडि बढाउँछ?
अब यस्तो छ हेर्नुहोस्, अब यो हामीले पनि संविधान संशोधनका मुद्दाहरू विषयहरू हामीले पनि उठायौँ। ती कतिपय निर्वाचन पद्धतिसँग जोडिएका थिए, कतिपय संवैधानिक आयोगसँग जोडिएका विषयहरू थिए, कतिपय प्रक्रियागत शासकीय सुधारका विषयसँग थिए। त्यसमा सर्वदलीय सहमति, किनकि ती साझा राजमार्ग हुन्, हामी सबै हिँड्ने डोरेटो हो नि त राजनीतिको। अनि 10 वर्ष भइसक्यो र अनुभव पनि त भइसकेका छ नि त, कहाँ कहाँ प्रब्लम छ भनेर थाहा पाइसकेका छन्। त्यसलाई साझा सहमतिको रूपमा संशोधन हुनुपर्छ भन्ने काङ्ग्रेसको क्लियर कुराहरू छँदैछ। तर हाम्रो सोच चाहिँ के चिज थियो भने अब सबैभन्दा पहिला काङ्ग्रेस संविधान निर्माण गर्ने काङ्ग्रेस होइन, किनकि हरेकले बनाए पनि दुई दुईचोटि संविधान सभाको चुनाव भए पनि फाइनली त सुशील कोइरालाकै नेतृत्वमा संविधान बन्यो नि त होइन। त्यो उचाइ त्यो गरिमा त नेपाली काङ्ग्रेसलाई प्राप्त छ। र संविधानको निर्माता मात्रै काङ्ग्रेस होइन, यसको विकास र यसको संरक्षण र यसको सुधारमा पनि यसको अगुवाई गर्नुपर्छ काङ्ग्रेसले होइन। र संविधानको सुधारका सन्दर्भमा काङ्ग्रेसले सरकारले निर्णय गर्नुभन्दा अगाडि नै काङ्ग्रेस पार्टीले चाहिँ संवाद, दलहरूको बिचको संवाद र पार्टीको बिचमा पनि छलफल चलाउनुपर्छ भनेर हाम्रो उपसभापतिजीको अध्यक्षतामा हामीले संविधान परिवर्तनलाई मस्यौदा समिति या विमर्श समिति छलफल गर्ने जिम्मेदारी दिएका छौँ र उहाँले काम सुरु गरिरहनु भएको छ। अहिले सरकारले पनि के कसको नेतृत्वमा एउटा बनाएको छ भन्ने सुनेको छु।
प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकार असीम शाहकोमा
अब त्यो उहाँको संयोजना बनाउन ठिक हो कि बेठिक हो कि त्यो दलहरूको प्रतिक्रिया त छलफल गरेर देलान्। जुन किसिमको गम्भीरता, जुन किसिमको गहिराई, जुन किसिमको आवश्यकता बोध र माग, हाइटको माग हुन्छ नि त कहिले कहिले, त्यो पार्टीको छलफलपछि आउला यस्ता कुराहरू। तर यति कुरो मान्नुहोस् कि नेपाली कांग्रेस यसको आवश्यकता बोध गरेरै सरकारले निर्णय गर्नुभन्दा पहिले हामीले निर्णय गरिसकेका छौँ त्यो विषयमा। सरी,
नेपाली कांग्रेसले जस्तो कांग्रेस एउटा लाइनमा के प्रश्न छ भने सङ्घीयताको हिसाबमा कांग्रेस प्रश्न छ। तीन तहको सरकारमा कांग्रेसले आफैले अगुवाई गरेर संविधान बनायो। अब अहिलेको अवस्थामा वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहले के भनेका छन् भने अब स्थानीय तहमा चाहिँ वार्डमा 5 जना होइन, वार्डमा एउटा अध्यक्ष भए पुग्छ भन्ने, यसमा कांग्रेसले कुनै दृष्टिकोण बनाएको छ?
अब यस्तो हुन्छ नि त, कोही मान्छेलाई के लाग्यो भन्नेमा त्यो विषय बन्दैन क्या, औचित्य र आवश्यकताको आधारमा विषय बन्छ। लोकल इन्स्टिट्युसनहरूमा बेलायतका मोडल एउटा खालका छन्, चिनिया मोडल एक प्रकारको छ, होइन? आफ्नो देशका मोडलहरू हुन्छ। लोकल इन्स्टिट्युसनलाई तपाईँको प्रतिनिधित्व प्रणालीलाई कसरी चाहिँ अलिक बढी सेलेक्टिभ गर्ने, अलिकति बढी योग्य मानिसहरू पनि आउने वातावरण बनाउने। जस्तो चाइनिज मैले मोडल कस्तो देखियो भने एउटा मान्छे अध्यक्ष चुनाव हुन्छ, बाँकी सबै जति पनि सदस्य हुन्छ बोर्डका मेम्बरहरू, त्यो बोर्डका मेम्बरहरू एक्सपर्ट हुन्छ, लोकल्ली एक्सपर्टमा कोही मेडिकल डक्टर हुन्छ, कोही के हुन्छ, त्यो फिल्डको मान्छे आएको हुन्छ, जो सर्भिस डेलिभरी गर्ने सेक्टर छ नि त्यहीँबाट आएको हुन्छ कि मेम्बर। भने कतिपय हाम्रा कुराहरू मोडालिटीहरू चेन्ज गर्नुपर्ने कुरा स्वाभाविक कुरा हो एक। अब कहिलेकाहीँ के हुन्छ भने जस्तो अब युरोपियन कतिपय देशहरूमा यस्ता लोकल इन्स्टिट्युसनहरूमा दलीय उम्मेदवारै हुँदैन, दलले समर्थन गर्छ। अब कुन मोडल अपनाउने त्यस्ता कुरा ग्रेटर इन्ट्रेस्टमा
इन्डियामा पनि दलीय उम्मेदवार छैन स्थानीय तहमा।
भने यी छलफलका विषय बन्न सक्छ। त्यसमा फलानाले भन्नुभयो त्यसकारण यो बहसको विषय बन्नुपर्छ, होइन कि त्यो राष्ट्रिय अनुभवमा आधारित हामीले लामो अभ्यास गऱ्यौँ नि त स्थानीय निकायको, त्यो अनुभवले के बताउँछ, त्यो अनुभवको निष्कर्ष लिएर त्यसलाई बेस्ट र बेटरमेन्ट के हुनसक्छ, ती विषयहरू छलफलको विषय त बन्न सक्छ, गर्नुपर्छ। किनकि हामीले स्थानीय निकायलाई जति बलियो बनाउँछौँ उति जनताको घरमा सरकार पुग्छ क्या, सेवा पुग्छ। अनि काठमाडौँबाट दिने सेवा र घरको आँगनमा आउने सेवा, स्थानीय सरकारले दिने सेवामा त इमिडिएट त्यहाँ सपोर्ट पुग्छ नि त। अनि ती संस्थाहरूलाई बलियो बनाउनुपर्छ, अधिकार सम्पन्न र क्षमतायुक्त बनाउनुपर्छ भन्ने कुराहरू स्वाभाविक कुरा हो। त्यसका निर्वाचन प्रक्रियालाई त्यो क्षमतासँग जोडेर हेरियो नि त, त्यहाँ पनि त प्रतिनिधित्व चाहियो नि, त्यहाँ पनि जनताको आवाज त चाहियो नि। अनि त्यसलाई व्यवस्थापन गर्ने विधिहरू के हुनसक्छ भने यो लहरमा बोल्ने विषय नि त्यो, यो जनताको मनोविज्ञान, अभ्यास होइन, सबै चिज हेरेर हाम्रो अहिलेसम्मको अनुभवले, प्र्याक्टिसले कहाँ यो स्ट्रेन्थ हो, विकनेसेस कहाँ हो होइन, ती सबै समग्रतालाई हेरेर दिने, भन्ने, बोल्ने कुरा हो। हामीले अध्ययन पनि गर्छौँ, त्यसपछि बल्ल हामी धारणा राखौँला। अहिले म कसैले भने भन्दैमा न म समर्थन गर्छु न म विरोधै गर्छु, त्यसलाई अध्ययन गरेपछि मात्रै बोलाउँला।
तर संविधान संशोधनको समय त भइसकेको हो नि त, 10 वर्ष पुगिसक्यो होइन। 10 वर्ष पुगेपछि त त्यसका विविध पाटाहरू हेर्न सकिन्छ। त्यो कुरा त कांग्रेसले पनि केलाएको होला नि त,
छ जस्तो तपाईँको कतिपय कांग्रेसका अनुभव र दृष्टिकोण छन्, कतिपय अरू पार्टीका अर्का छन्। जस्तो भर्खरै यहाँ इक्जाम्पल कुरै गरौँ न, हामी पार्लियामेन्ट्री डेमोक्रेसीवाला मान्छे हो। कतिपय पार्टीहरू डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड चाहिन्छ भन्छन्, सोच फरक छ नि त, फरक आयो नि त। हाम्रा कारण हामीलाई थाहा छ नि त, एक्जिक्युटिभ डाइरेक्ट इलेक्सनमा हेड चुनिने प्रणालीको बारेमा हामी अज्ञान त होइन नि। त्यसका मेरिट पनि थाहा छ, डिमेरिट पनि थाहा छ। यो प्रणालीको पनि मेरिट पनि थाहा छ, डिमेरिट पनि थाहा छ। डिमेरिट नभएको चिज त छैन नि त, छैन नि त, मेरिट पनि छ।
संसारमै छैन।
भने हाम्रो देशको पोलिटिकल डेमोग्राफी, जियोपोलिटिक्स सबै चिज हेरेर यहाँको चाहिँ यो पोलिटिकल डेमोग्राफी सहित हेरिसकेपछि कुन चाहिँ प्रणाली ठिक छ भन्ने कुरो त कम्पेरिटिभली जसले बढी युजफुल छ त्यो नै अपनाइन्छ होइन। त्यो कारणले गर्दाखेरि अब मैले जे सोचेँ त्यो नै अन्तिम सत्य भन्न पनि भएन, अर्काले जे सोचे त्यो नै अन्तिम सत्य पनि होइन।
त्यसमा यी डिबेटहरू भइरहन्छ, हाम्रो आफ्नो खालको अनुभव छन्, उहाँहरूको आफ्नो खालको अनुभवहरू होला। एकै ठाउँमा रहेपछि गिभ एन्ड टेक होला नि त, लेनदेन हुन्छ नि त, यति कुरा तपाईँको यति कुरा मेरो। जस्तो 62-63को आयो नि त संविधान, माओवादीको अलिकति, काङ्ग्रेसको अलिकति, एमालेको अलिकति गर्दाखेरि त राम्रो बनाउँछु भन्दाखेरि उँट भयो नि त अहिले।
तर त्यहाँनिर त अहिले त एक करोड एउटा मेजोरिटी भएको छ होइन। अब अरू दललाई चाहिँ सोधीखोजी गर्ने, सल्लाह लिने, मानेनन् भने आफ्नो ढङ्गले पेलेर जाने ठाउँ त बनेको छ नि।
मेजोरिटी त ओलीको पनि थियो नि, अस्ति त अपदस्थ भएको सरकारको मेजोरिटी थिएन त्यो। त्यस कारण के ख्याल गर्नु होला भने कन्स्टिट्युसनल लेजिटिमेसी र मेजोरिटी र पोलिटिकल मेजोरिटी फरक विषय हो। त्यो गणितीय संसदको गणितले तपाईँको सर्वसत्तावाद लागू गर्न सक्नुहुन्न। तपाईँको अपोजिसन पार्लियामेन्टमा त खोज्ने हो कि सडकमा पनि पाइन्छ? अपोजिसन त तपाईँ पनि त हो नि, मिडिया पनि त हो नि, तेस्रो आँखा हो नि तपाईँहरू, होइन?
पार्लियामेन्ट त बाहिर जाने हो भने त सबै अपोजिसन देखियो।
बस भने अपोजिसनलाई पार्लियामेन्टको गणितबाट हेर्नुभयो भने त मूर्खता हो त्यो काम, त्यस्तो गर्नु हुँदैन।
तर संसदीय व्यवस्थामा एउटा अर्को पनि सिद्धान्त छ, सत्ताको सरकार हो, सरकारको सत्ता हुन्छ, तर संसदमा जति पनि काम कारबाही गर्ने चाहिँ विपक्षीले हो। त्यसकारण तपाईँहरू त्यो ठाउँमा त हुनुहुन्छ नि,
अब तपाईँले यति महत्त्वपूर्ण कुरो उठाउनुभयो, नेपालमा मलाई भन्नुहुन्छ भने त सरकार र सत्ता नै फरक फरक ठाउँमा छ। सत्ता र सरकार फरक फरक छ यहाँ।
कसरी
अरू देशमा सरकार र सत्ता जब एकै ठाउँमा हुन्छ त्यहाँ स्थिरता हुन्छ, त्यहाँ पारदर्शिता हुन्छ, त्यहाँ डर हुँदैन।
काम गर्न निर्धक्क पाउँछ?
त्यो मात्रै होइन, तपाईँको ब्याकअपमा को छ सब हेरिन्छ। र कतिपय अविकसित हाम्रो जस्तो देशहरूमा जो नवोदित प्रजातन्त्र छ त्यस्तो देशमा के हुन्छ, सरकार देखिन्छ एउटा, तर सत्तालाई सञ्चालन गर्छ अर्कैले। सरकार र सत्ता फरक छ।
सरकार त यसको मतलब डमी मात्रै हो त।
अब यो कुरालाई तपाईँ अलि गम्भीरतापूर्वक बुझ्नुहोला। मैले कतिपय कुरो भन्न मिल्ला, कतिपय भन्न मिल्दैन, तर यति मात्रै बुझ्नुहोस्, सत्ता र सरकार फरक ठाउँमा हुनु भनेको राम्रो लक्षण होइन, त्यति बुझ्नुहोस्।
तर छलफल भएर सबैको सहमति भएर अगाडि बढ्यो भने त सरकारले अहिले कदम चालेको छ भ्रष्टाचारीहरूको 46 सालदेखि 60-61सम्मको एउटा चरण, 62देखि 82सम्मको अर्को चरण, यसमा काङ्ग्रेसको पनि त समर्थन होला नि।
तपाईँको यो शब्दको चयन अब अलिकति असावधानी गर्नुभयो कि जस्तो लाग्यो मलाई। 62-63 सालदेखि 48 सालदेखि दोस्रो चरण भनौँ न, सार्वजनिक पद धारण गरेका मान्छेहरूको सम्पत्ति जाँचबुझ गर्ने पो भने हो त।
सम्पत्ति जाँचबुझ सँगसँगै त भ्रष्ट गरेका छन् छैन, सम्पत्ति कमायो भने त भ्रष्टाचारबाट पनि देखिन्छ।
म भन्छु तपाईँलाई, 5 जनाले तपाईँको अकुत सम्पत्ति कमाए या गैर कानुनी सम्पत्ति कमाए या सार्वजनिक पदलाई प्रयोग गरेर अतिरिक्त लाभ लियो, त्यही होइन कुरो। 5 जना मान्छे 10% मान्छेले गल्ती गर्यो भन्नेमा 90% मान्छेलाई आक्षेप लगाउनु त मिल्दैन नि त। जाँचबुझ गर्ने भनेको अर्थ जसले मिस्टेक गर्छ त्यो समातिन्छ, त्यसको सम्पत्ति जफत हुन्छ, राष्ट्रियकरण हुन्छ। जो निर्दोष छ, जसले गरेको छैन, त्यसलाई किन तपाईँ अभियुक्त बनाइरहनुहुन्छ? उसले त क्लिन चिट पायो नि त। सधैँभरि यो भाष्य त आएन नि त, अब आउँदैन नि त। पुराना सबै चोर हुन् भन्ने किसिमको जनरलाइज गर्ने जुन भाषा थियो त्यसबाट त मुक्त हुन्छ नि समाज। त्यसपछि त तपाईँको पुराना सबै होइन कि केही त नयाँ पनि त चोर हुन् भन्ने त आउँछ नि। नयाँ होस् कि पुरानो होस्, चोर त चोरै हो, चोरै हुन्छ।
चोर चोरै हुन्छ,
चोर पुरानो नयाँ हुँदैन कि, चोर चोरमै चोरै हुन्छ। त्यसकारण कमसेकम यो क्लियरेन्स भइसकेपछि जति पनि भ्रष्टाचारसँग जोडिएका काण्डहरू, जति पनि चर्चित काण्डहरू छन् नि, यो छिनोफानो हुनुपर्छ के। जो समातिन्छ, जो अभियुक्त छ त्यो हाल्ने नै छैन। त्यो कुरा घरिघरि राजनीतिकरण गर्ने, राजनीतिक बजारमा बेच्ने चिज होइन क्या यो। कसैको राजनीतिमा तेजोबद्ध गर्ने यो काण्डहरू होइन नि यो। जो अभियुक्त छ त्यसलाई गर्नुहोस् न। मैले किन यो कुरा गर्दैछु भने तपाईँलाई, पद धारण गरेको व्यक्तिले गरे हो त दलले गरे हो?
होइन।
त्यो व्यक्तिलाई लगाउने आक्षेप किन दललाई थोपारिन्छ? निर्दोष छ नि त दल। व्यक्तिले अपराध गर्छ, दललाई तपाईँ अभियुक्त मान्नुहुन्छ। मैले अहिले किन भने, अहिले भर्खर तपाईँलाई भने प्रधानमन्त्री, गृहमन्त्री ती मन्त्री हुन्, दलको नेता भनेर तपाईँ भन्नुभयो नि त। अहिले पनि त्यो मन्त्रीको हैसियतले एरेस्ट गरे हो कि नेपाली काङ्ग्रेसको नेताको, एमाले नेता भएर हैसियत एरेस्ट गरे हो?
तर कहीँ कहीँ दल पनि जोडिन्छ नि त।
यति कुरा के ख्याल गर्नु होला भने त्यो कतिपय पदहरू दलभन्दा माथिका हुन्छन् क्या, दलीय तपाईँको त्यहाँ रिफ्लेक्सन दिन पाउनुहुन्न नि त। नियुक्ति पो दल प्रक्रियामा पो दल संलग्न भयो। जस्तो अहिलेकै सरकार तपाईँको दलको भन्ने कि यो दलभन्दा माथि उठेको व्यवहार गर्नुपर्छ,
अब त दलभन्दा माथि उठेर व्यवहार गर्नुपर्छ।
गर्नु पऱ्यो नि, सिधै हो त कुरो, यही त हो नि कुरो। भने सार्वजनिक पद तपाईँ सरकारले नियुक्ति गर्नुभएको छ, मलाई नियुक्ति गरेको सरकारका प्रति मात्रै जवाफदेही हो कि म जनता र मेरो पेसाको प्रति जवाफदेही हुनु पऱ्यो मेरो टर्म्स उसमा?
यहाँनिर प्रश्न धारणा आयो कि एउटा व्यक्तिले गल्ती गर्छ भने त्यहाँ राजनीतिक दल मुछिने होइन, ऊ व्यक्तिले बेहोर्नुपर्छ।
नै, दलले गल्ती गर्न लगाएको छ र त्यहाँ दलले घुस खान लगाएको छ कसैलाई?
छैन।
खाने व्यक्तिले खाने घुस दललाई किन आँचो लाउनु? त्यही व्यक्ति समात्नुहोस् न। त्यो आचरणसँग जोडिएको कुरा हो कि यो।
जस्तो एउटा व्यक्ति कोही पक्राउ पर्छ त्यो दलको भने, जस्तो एमालेको नेता अहिले अध्यक्ष पक्राउ परेको एमाले सडक आन्दोलन गर्ने, हिजो रवि लामिछाने पक्राउ पर्दा रवि लामिछानेको दल आन्दोलन गर्ने भनेपछि यो काम त गलत रहेछ नि त।
मैले तपाईँलाई त्यस कारण भनेको छु, राजनीतिमा बसेको मान्छेले अपराध पनि गर्नु भएन, भ्रष्टाचार पनि त अपराध हो नि, दमन पनि त अपराध, राजनीतिको अपराधीकरण गर्नु भएन। एक अपराध गरिसकेको मान्छेलाई त्यो मुक्ति दिलाउन, राजनीति चोख्याउन राजनीतिकरण पनि गर्नु भएन के। मैले त्यस कारण भने यी दुइटै चिज राजनीतिको लागि हार्मफुल चिजहरू हो कि यी दुइटैबाट मुक्त राख्नुपर्छ लोकतन्त्रलाई। त्यो विषय खास कुरो चाहिँ
भनेपछि अब एउटा कुरो के नेपाली नागरिकले बुझ्न आवश्यक छ भने राजनीतिक दलको पद धारण गरेको व्यक्तिलाई राजनीतिक दलले ढाकछोप गर्दैन, उसले गलत गरेको छ भने ऊ कारवाहीमा जान्छ। नेपाली कङ्ग्रेसको सिद्धान्त हो यो।
होइन। यस्तो हो क्या, तपाईँको जस्तो अहिले हाम्रो 8,60,000 क्रिया सदस्य छन्, त्यहाँ सज्जन पनि छन्, एमए पढेका पनि छन्, दुई कक्षा पढेका पनि होलान्, कोही तपाईँको कतिपय नपढेका होलान्, कोही पुलिसले समातेका पनि होलान्, कोही तपाईँको साधु पनि छन् होला त्यहाँ सज्जन।
पढ्दै नपढेका पनि छन्।
एउटा पार्टीभित्र धेरै समाज न हो यो, होइन, ठुलो परिवार न हो त्यो पार्टी भने त। त्यो पार्टीमा हरेक थरी मान्छे हुन्छ नि, त्यो एउटा दुईवटा मान्छे तपाईँको मिस्टेक गर्ने देख्ने बित्तिकै यो पार्टी त्यो खालको जेनरलाइज गर्ने, पोलिटिसाइज गर्ने जुन क्यारेक्टर हो नि त्यो फरक हो क्या। तपाईँ जिम्मेदारी बसेको मान्छे एकाउन्टेबल हुनै पर्यो, जवाबदेहिता हुनैपर्छ। सार्वजनिक पदमा धारण गरेका मान्छेहरूको सम्पत्ति जाँचबुझ गर्ने भन्ने कुरो त कांग्रेसले पनि भनेको छ नि। भने त्यसलाई तपाईँको त्यो सार्वजनिक जीवनमा बसेका मान्छे, दायित्वमा बसेका मान्छे सबै भ्रष्ट भनेर आरोपित पनि त गर्नु भएन नि त। जसले गल्ती गरेको छ खोजबिज हुन्छ, जाँचबुझ हुन्छ, त्यो भविष्यमा पनि हुन्छ, अहिले मात्रै होइन। अहिले जो जाँचबुझ गर्दैछ त्यसको पनि जाँचबुझ हुन्छ नि त भविष्यमा। कुरा त त्यो हो नि।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
प्रश्न छ नेपाली कांग्रेस कि पार्टीको नेता भएर गलत गर्छ भने ऊ कारवाहीमा जान्छ, पार्टीले विरोध गर्दैन, पार्टीले त्यसलाई सहयोग गर्छ। उसले भ्रष्टाचार गरेको छ, भ्रष्ट आचरण गरेको छ भने उसलाई दण्ड जरिवाना गर्न बरु सहयोग गर्छ। यसै गरी अरू पार्टीले पनि गर्नुपर्छ।
यदि।
सडक आन्दोलनका नाममा नाटक गर्ने होइन, नेता छुटाउनको लागि होइन, नेताले असल आचरण देखाउनुपर्छ, आदर्शमा हिँड्नुपर्छ र समाज बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्छ नेपाली कांग्रेस। यही मान्यता नेकपा एमाले पनि राख्नुपर्छ र सरकारलाई सहयोग गर्नुपर्छ, सडक आन्दोलन बन्द गर्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।